धेरै व्यक्तिहरू आफूलाई खोकी लागिरह्यो, सास बढ्यो, घ्यारघ्यार भयो भने म त दम त भएन भनेर हाम्रो च्याम्बरमा आउनुहुन्छ। सबै सास नली खोकीहरू दम हुँदैनन्। एउटा धेरैले दम मानेको तर एलर्जीको कारणले भर्खरकै उमेरमा पनि हुन सक्ने अवस्था आस्थमा हो। के हो आस्थमा? यो एउटा श्वास नली भनेको यो श्वास नली मुख्य गरी ठूलो होइन, सानो श्वास नली। यो दुईटा फोक्सो भयो, यो मुटु भयो। यो सानो श्वास नली यसरी सर हावा जान पर्ने ठाउँमा खुम्चिने। किन खुम्चिने? त्यसको कारण के हो भने यति धेरै हावा जाने ठाउँको सट्टामा यसको वरिपरि सास नलीको वरिपरि मासुले टाइट गरेर बाँधेको हुन्छ। ती मासुहरू कुनै कारणले ओभर रियाक्टिभ भइदिए भने मासुले यसलाई थिच्छ, यो भाग एकदम खुम्चिन जान्छ। खुम्चिएको कारणले गर्दा यहाँ फोहोर लेग्राहरू पनि बढी उत्पादन हुन्छ र व्यक्ति सुक्खा खोकी लिएर छाती बज्ने भएर चुई चुई गरेर छाती थिचे जस्तो भएर कहिलेकाहीँ म्युकस लेग्रा अथवा खकारे लिएर पनि आउन सक्नुहुन्छ। यदि यो लक्षण हप्तामा दुई पटक भन्दा बढी निरन्तर भयो अथवा दैनिक नै भयो भने यो आस्थमा हो। तर हामीले के बुझ्नु पर्यो भने यो चाहिँ रिभर्सिबल अथवा सचिने कन्डिसन हो। जे कारणले भएको छ त्योबाट बच्यौं, त्यसलाई जित्यौं भने यो चाहिँ आस्थमा चाहिँ हराएर जान पनि सक्छ। कैयौं अवस्थामा यो जेनेटिक पनि हुन सक्छ। चिसो, धुलो, धुवाँ, एलर्जी जेले गर्दा हुन्छ त्यो ख्याल गरौं, त्यसबाट बचौं। उपचारको लागि भने चिकित्सकसँग गएर औषधिहरू, तान्ने दबाईहरू, सुँघ्ने दबाईहरू हुन्छ। तान्ने सुँघ्ने दबाई।